काना फुट्ने गरी हाल्न आक्रोशित नेपाली जनताले बेकुफ बनाउने हिँडे, हामी कसलाई बेकुफ बनाएको? अनि हामीलाई खाएका नखाए घिच गरे भन्दाखेरि अनुशासन चाहियो, खोइ अनुशासन?
आचरण र व्यवहार पनि देख्नु भएको छैन तपाईँले उसो भए।
तपाईँले देख्नुभयो?
होइन, हामीलाई त तपाईँको कामको सँग सरोकारको कुरा हो, के लाउँछ के लाउँदैन भन्ने कुरा।
अनि काम के हो त? तपाईँको चाहिँ एउटै सिजनमा चाहिँ तपाईँको तिनपल्ट चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ र जनताले चाहिँ महँगीको चाहिँ भुङ्ग्रोमा चाहिँ तपाईँको चाहिँ पोलेर सेकुवा बनाएर खाँदैछ। अनि यस्ता मान्छेलाई मैले सम्मानीय भनिदिनु भयो नि।
अनि शिक्षामा नीतिहरू ल्याउँदैछ तपाईँको
के नीति ल्याउँछ? जो जो संलग्न छन् नि त्यो घटनामा, 23 र 24को घटनामा सबै यिनीहरूको गर्ने नै त्यही हो, चाहे जसुकै हुन्न,
23 र 24कोमा। तपाईँ भनेपछि यो कार्की आयोगको प्रतिवेदनलाई आधिकारिकता मान्नुहुन्छ?
ऊ आफै आधिकारिक छैन। चाहिँ जो छन् नि बलात्कारीहरू तिनीहरू त झुन्ड्याउनै पर्छ कानुन बनाएर, गोली नै ठोके पनि हुन्छ कानुन बनाएर, कानुन नभए चाहिँ हुँदैन है।
एकदम। त्यसमा
यिनीहरूलाई त तातो सडकमा पाखा पछारे जस्तै पछार्छन् र देश र जनताका विरुद्धमा चाहिँ तपाईँको अभिव्यक्ति दिने चाहिँ जुम्रा थुतुराहरू छन् नि, थुतेर चाहिँ तपाईँको भुइँसाको कुरा खुवाइदिन्छ नेपाली जनताले।
जन
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल सर। सर नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
यति बेला राज संस्थाको विषयमा विभिन्न किसिमको मिडियामा, सडकमा, सदनमा हरेक ठाउँमा उठिरहेको छ। राज संस्था साँच्चीकै फर्किने हो भने तपाईँलाई के लाग्छ? कति समय शासन गर्ला, कसरी शासन गर्ला?
होइन, मुख्य कुरो के हो भने तपाईँले जुन भन्नुभयो सडकमा, सदनमा होइन, र आम सञ्चार जगतमा जुन हिसाबले चाहिँ नि मुलुकमा राजा राज संस्थाको होइन महत्त्व जुन चाहिँ एउटा झल्किरहेको छ, त्यो राज संस्थाको चाहिँ नि अभावमा मुलुक र मुलुकवासीले चाहिँ जुन दुःख कष्ट भोग्नुपर्ने अवस्था जुन छ नि त, अब यसलाई चाहिँ तपाईँको चाहिँ भूमि फेरि रुम्जाटार भने जस्तो काहीँ न कतै कुनै ठाउँबाट चाहिँ राज संस्था चाहिँ मुलुकमा चाहिने रहेछ है।
हजुर, हो, गार्जेन्सीको हिसाबले
त्यो एउटा अभिभावकीय भूमिका चाहिँ राजाले पनि निर्वाह गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ भुसको आगो जस्तो चाहिँ नि
सल्किन थालेको छ।
त्यो अवस्था छ। तर हामीले चाहिँ नि पहिलेदेखि नै के भनिरहेको थियौँ भने हद्दै हुन्छ होइन, हदको पनि एउटा सीमा हुन्छ, सीमा पार नगर है, लक्ष्मण रेखा चाहिँ पार गर्नु हुँदैन, त्यसले दुर्घटना निम्त्याउँछ भनेकै हो। त्यो भनिरहँदाखेरि म लगायत चाहिँ धेरैलाई के भयो भन्दाखेरि प्रतिगमनकारीका चाहिँ मतियार होइन।
भन्न थाल्यो तपाईँले आरोप।
अब हामीले के भन्छौँ भने यो देश भनेको चाहिँ नेपाल हो, हामी सबै नेपाली हौँ, हामीलाई चाहिँ नि विभाजन गरियो नि त, फुटाउ बोझ गर भन्ने चाहिँ अभिप्रायले यिनीहरूले चाहिँ नि शासन गरे मुलुकमा। त्यो भए हुनाले मुलुकमा चाहिँ के हुन्छ भने मुलुकमा मात्र होइन, हरेक चाहिँ एउटा राजनीति पनि एउटा एक किसिमको खेल हो होइन, हरेक खेलमा एम्पायर चाहिन्छ कि भनेको रेफ्री बिनाको खेल के हुन्छ भनेको चाहिँ रेफ्री यदि चाहिँ तपाईँको चाहिँ मैदानमा छैन त खेलाडीले त चाहिँ रफ खेल्न थाल्छ, झ्याली हुन्छ, त्यहाँ कुटाकुट हुन्छ खेललाई चाहिँ तपाईँको चाहिँ एकातिर चाहिँ पछाएर भनेपछि त्यहाँ चाहिँ एउटा हुल्दुङ्गा मार्ग होइन मार्काट त्यो हिसाबले हुन्छ नि।
एकदम हो, खेलै हुँदैन नि, अस्त व्यस्त हुन्छ त्यो।
उस्तै गरी तपाईँको चाहिँ रङ्गशाला जलाएका पनि चाहिँ विश्वमा हामीले धेरै ठाउँमा देखाएका छौँ, यी समाचारहरू आएका छन्। हो, त्यस्तै अहिले नेपालको राजनीतिमा अभिभावकविहीन चाहिँ भयो कि मुलुक। नेपालको राजनीतिमा चाहिँ कस्तो भने अभिभावक चाहिँ मुलुकले पाउन सकेन नेपालको राजनीतिले। त्यो भए हुनाले अहिले कतिपय चाहिँ नि हिजोका दिनमा 62 63मा राजा राजसत्ताप्रति चाहिँ तपाईँको चाहिँ अफवाह फैल्याउनेहरू पनि अहिले चाहिँ राजसत्ता चाहिँ चाहिने रहेछ भनेर बोलेको सुन्दा मलाई पनि खुसी लाग्छ। र तपाईँले जहाँसम्म भन्नुभयो राज संस्था नेपालमा पुनर्स्थापना यदि भयो भने राजाले चाहिँ नि शासन कति समयसम्म गर्छन् भन्नुभयो।
पहिले त राजा कसरी आउँछ यो पनि भनिदिनुहोस् न दिल्लीजी।
होइन, राजा त यस्तो छ नि त, राजाको कुरो त क्लियर छ। जस्तो कतिपयले के भन्छन् भन्दाखेरि भारतले ल्याइदिएला कि राजा चाहिँ भारतले ल्याइदियो भने त राजाको काम के हो त भन्दाखेरि चाहिँ नि भारतको लागि काम गर्नु पर्यो। अनि तपाईँ हामी आम नेपाली जनताको लागि कसले काम गरिदिने?
त्यही त,
कतिपयले भन्छन् चिनले ल्याइदिन्छ भने चिनकै लागि काम गर्नु पर्यो।
दुर्गाजीले ल्याउँछु भनेर अगाडि बढ्नु भएको थियो यतिखेर।
होइन, त्यो दुर्गाजीको विषयमा चाहिँ अहिले मैले प्रवेश गरिनँ होइन, किन भन्दाखेरि दुर्गाजीको बारेमा दुर्गाजीलाई नि तपाईँहरूले चाहिँ प्रश्न गर्नु सक्नुहुन्छ।
ठिक छ, ओके।
त यो मसँग होइन र मुलुकका चाहिँ यावत कुराहरूको विषयमा चाहिँ मलाई चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
हजुर,
र आउने चाहिँ मुख्य राज संस्था पुनर्स्थापना हुने भनेको दुईवटा कुरो हो। हिजो तपाईँले चाहिँ प्रजातन्त्रको पूर्व सन्ध्यामा राजाको चाहिँ तपाईँले सुन्नुभयो होला नि त सन्देश, चुनाव त गरौँ न, राष्ट्रिय सहमति पहिले कायम गरौँ भन्ने कुरो चाहिँ राजाको सदिच्छा थियो। राजाको सदिच्छा, राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरो चाहिँ जुन अहिले सदनमा चाहिँ राज संस्थाको बारेमा पनि चाहिँ त्यहाँ उठिरहेको छ नि त आवाज त, उहाँहरूले पनि राजाको सदिच्छालाई चाहिँ के गर्नुभयो भन्दाखेरि तिलाञ्जली दिनुभयो। भनिसके पछाडि यहाँ के भयो त भन्दाखेरि राजा एउटा हामीले केटाकेटीदेखि नै सुन्दै आएको कुरा हामीले के बुझ्नुपर्छ भने राजा सबैका साझा भन्ने सुनेको थियौँ नि त। राजा चाहिन्छ भनेर सदनमा जानेहरूका पनि राजा राजै हुन्। अनि मुलुकमा राष्ट्र त चाहिँदैन, गणतन्त्र नै चाहिन्छ भनेर चाहिँ राजाको चाहिँ तथान विरोध गर्नेहरू पनि के भयो त भन्दाखेरि सदनमै छन्। समर्थन गर्नेहरूलाई पनि राजा चाहियो, विरोध गर्नेलाई पनि राजा चाहियो। त्यो कारणले राजा सबैका साझा हुन्। र त्यो साझा राजा भनेको एउटा व्यक्ति मात्र होइन, संस्था पनि हो। त्यो साझा संस्थाको अपनत्व आम नेपाली जनताले लिने कि नलिने भन्ने चाहिँ प्रश्न महत्त्वपूर्ण हो कि। त्यो भए हुनाले अब राजाले चाहिँ राष्ट्रिय सहमतिका कुराहरू पनि विगतमा आएकै थिए होइन। र आम नेपाली जनताले चासो र चिन्ता चाहिँ प्रकट गरेको खण्डमा राजाले अभिभावकीय भूमिका निर्वाह गर्ने हो। म जुन अघि मैले चाहिँ खेलमा चाहिँ एम्पायर भने नि त, त्यो रेफ्रीको चाहिँ भूमिका राजाले निर्वाह गर्ने हो। र साथसाथै हामीले के पनि बुझ्नुपर्छ भने राजाले कति समयसम्म शासन गर्छन् भन्नु
तपाईँले खेल भनेपछि त एउटा टाइमको बाउन्ड्री होला फेरि।
हो। त्यसो भए हुनाले राजाले चाहिँ तपाईँको शासन कहिले पनि गर्दैनन्। राजाले भनेको राज्य गर्ने हो। राजाले भनेको परापूर्व कालदेखि तपाईँले हेर्नु होला होइन, राजाले कहिले शासन गरेको इतिहास मलाई चाहिँ थाहा छैन। राजाले भनेको राज्य नै गर्ने हो र शासन भनेको चाहिँ नि जनताले चुनेका प्रतिनिधिहरू, शासन गर्ने भनेको जनताका प्रतिनिधिहरूले गर्ने हो, राजाले राज्य गर्ने हो।
उनीहरूले शासन गर्ने,
र राजाको विषयमा चाहिँ बोलिरहँदाखेरि मैले धेरै चाहिँ विद्वान विदुषीहरूका धेरै पढेँ, मेरो त धेरै पढाइ छैन, मैले त जम्मा जम्मी तपाईँको आइए पास हो, सो अध्ययन आफ्नो ठाउँमा होला, ती फाल्टु कुराहरू भए।
एकदम
तर राजाको विषयमा के भनिरहेछन् भन्दाखेरि होइन, हिमाली सरकारलाई अगाडि बढाउनु पर्छ भन्ने आइरहेछ होइन।
एकदम धेरै कुरा आइरहेको छ। राष्ट्रपतिको रूपमा अगाडि बढाउने कि भन्ने कुरा पनि भइरहेछ।
अब त्यो त तपाईँको कस्तो हुन्छ भने कहिले चाहिँ हृदयेन्द्रको कुरो आइराखेको छ, कहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि श्रुतिका छोरीहरूको पनि चाहिँ कुरोहरू उठाइराखेका छन्। यी सबैभन्दा बढी भडुवाहरू भनेको चाहिँ यो वर्ग हो। यिनीहरूले चाहिँ राष्ट्रमा चाहिँ तपाईँको चाहिँ राम्रोसँगले अमन चाहिँ कायम हुन नदिने चाहिँ कुतत्वहरूको जमात हो भन्छु म। किन भन्दाखेरि मुख हुँदा हुँदै नाकाले पानी पिउने चाहिँ दुस्साहस कसैले नगरौँ। राजा भनेको राजा ज्ञानेन्द्र नै हो यो।
अहिलेको लागि।
किन भन्दाखेरि होइन, राजा ज्ञानेन्द्रको अपराध के हो त? देश र जनताप्रति उनले चाहिँ के घात गरे, मुलुकप्रति उनको अपराध के हो, त्यो त पुष्टि हुनु पर्यो नि त। हो त पुष्टि हुन्छ भनेदेखि ल है हुँदैन भन्ने हो
भने राज संस्था होइन राजै भन्ने जस्तो तपाईँको विचार आयो।
होइन, उयो एउटै कुरा हो।
अनि वृद्ध भइसक्नु भएको छ, त्योभन्दा पछाडि त फेरि अर्को चाहिएला नि त फेरि
होइन, तपाईँले यसरी बुझ्नुहोस् न, वृद्ध भने कि जस्तो विश्वको चाहिँ प्रजातन्त्रको जननी भनेर बेलायतलाई भनिन्छ होइन, त्यहाँका राजाको उमेर हेर्नुहोस् न, उमेरले केही पनि गर्ने होइन भने कि उमेरसँग हामीलाई नलेना नदैन।
उमेरको हिसाबले
एउटा चाहिँ परम्परागत रूपमा चाहिँ एउटा चाहिँ त्यो शाह वंशको पनि एउटा परम्परा त छ नि त। हामीले हाम्रो परम्परालाई हामीले आत्मसात गरेका छौँ भने त्यो वंशको परम्परा चाहिँ हामीले केही आत्मसात नगर्ने, अनि हामीले हाम्रो गर्छौँ भने हामीले अरू हाम्रो अस्तित्व चाहिँ तपाईँको चाहिँ अर्काको अस्तित्व हामीले स्वीकार गऱ्यौँ भने होइन, हाम्रो पनि अस्तित्व अरूले स्वीकार गर्छन्। त्यसो भए उनीहरूले कसैको चाहिँ अस्तित्व सतित्वमाथि चाहिँ प्रश्न गर्नुभन्दा अगाडि आफू को हुँ के हुँ भन्ने कुरो पनि मूल्याङ्कन त गर्नुपर्छ नि त आम नेपाली जनताले। हो, त्यसो भए उनीहरूले राजाले मलाई जहाँसम्म लाग्छ तपाईँले कतिको विचार गर्नुभएको थियो, महाराज चुनाव गर्न म अहिले असक्षम भएँ, त्यो त मैले आरोप लगाएको होइन नि।
हजुर हजुर
केही समय चाहिँ मैले चुनाव सार्छु भनेर देउवाले भने हो नि त, धारा 27 लगाइदिनु भनेर चाहिँ भनेपछि सबै दलको सहमति गरेर आउनु त भनेपछि धारा 27 लगाइदिनु भने यी बिचराहरूले बुझ्दै बुझेनन् कि धारा 27 लगाएपछि के हुन्छ भन्ने कुरो बुझेनन्।
त्यही हो। वक्तव्यमा उहाँले अलिकति चाहिँ चासो दिनुभएको थियो, सन्देश छोड्नु भएको थियो।
अब कुरो कहाँ आयो भने त्यो धारा 27 लगाएपछि अलरेडी चाहिँ तपाईँको के रहेछ भन्दाखेरि कुन कुन फाउन्डेसनका हुन् यो जनताले बुझिसके, अनि कुन कुन एमएसीले कति कति मान्छे कति कति मेम्बर बनाएर चाहिँ खटाएको रहेछ। र अझै पनि चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोगले चाहिँ कर्मचारी मागे जस्तै तपाईँको कुनै एमएसीले चाहिँ ल आऊ है यहाँ दलाली हुन चाहिँ कलो खाना भनेर चाहिँ विज्ञापन चाहिँ होइन दिइरहेको छ।
हजुर हजुर।
ती व्यक्तित्वहरूलाई चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्रका विरुद्ध चाहिँ नाराबाजी गर्न पठाउँछ र उनीहरू सडकमा छताछुल्ला आउँछन्। राजाले पटक पटक भनेको कुरो म अहिले पनि सम्झिन्छु, 3 वर्ष पर्ख है तिमीहरूले सबै चाहिँ यो लथालिङ्ग भत्ताभुङ्गा ध्वस्तै पार्यौ, मुलुक चाहिँ ट्र्याकभन्दा बाहिर गयो, यो मुलुकलाई म ट्र्याकमा ल्याइदिन्छु अनि 3 वर्ष पछाडि चुनाव गराइदिन्छु, ठिक छ।
जनताले ककललाई पत्याउँछन् अनि आएर शासन गरे त भइगयो भन्ने कुरो थियो नि त। यिनीहरूले चाहिँ एक सेकेन्ड पनि तपाईँको एक निमेष पनि पर्खिन सक्ने चाहिँ धैर्यता भएन, किनभने यिनीहरू स्वचालित थिएनन् कि परिचालित थिए कसैबाट।
हजुर।
अनि मालिकले जे आज्ञा गर्यो उनीहरू सडकमा चाहिँ निस्के, यो त हो नि त। र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, राजा अबको अवस्थामा यदि जनताले नै अब अहिले मुलुकमा राजा राजसंस्था चाहिँ पुनर्स्थापना नभइकन मुलुक रहँदैन भन्ने चाहिँ निष्कर्षमा नेपाली जनता पुगेका थिए र सहमतिमा जनताले नै भनेपछि त कसैको केही लाग्दैन नि त। राजसंस्था पुनर्स्थापना भयो भने कति वर्ष भन्नुभयो नि तपाईँले, मलाई लाग्छ त्यो बेला 3 वर्ष, अब लगभग लगभग करिब करिब 5 वर्ष जति चाहिँ राजाले चाहिँ राज्य गरेर त्यो बिग्रेको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ भ्वाङहरू टाल्ने काम र लिकबाट बाहिर गएको चाहिँ ट्रेनलाई ट्र्याकमा ल्याइसके पछाडि अनि छैटौँ वर्षमा चुनाव गराउँदाखेरि चाहिँ अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
ट्र्याकमा ल्याउने काम
अब यहाँ त कस्तो भयो भन्दाखेरि के का लागि चाहिँ सदनमा जाने भन्दा सदनमा गएको त थाहै होइन रहेछ, उही प्रहरीको चाहिँ सेलुट खानका लागि भन्ने त्यो देखियो नि त।
मात्रै देखियो।
भनेपछि यहाँ चाहिँ कपटपूर्ण राजनीतिको चाहिँ तपाईँको चाहिँ बीजारोपण चाहिँ तपाईँको चाहिँ 7 सालदेखि नै भयो। त्यो दलहरूले चाहिँ 7देखि 17सम्म चलाउँदाखेरि पनि त्यही कपटपूर्ण राजनीति नै गरे र 46देखि अहिलेसम्म आउँदाखेरि त्यो कपटपूर्ण चाहिँ तपाईँको राजनीतिले चाहिँ निरन्तरता पाएको।
अनि नव उदारवादीलाई कसरी हेर्नुहुन्छ त नि फेरि तपाईँले?
नव उदारवादी भन्नाले
अहिलेको जुन चाहिँ सरकार बनेको छ, अहिले जनताले तपाईँको चाहेको छ यतिखेर।
होइन, यिनीहरूलाई त नयाँ नव उदारवादी त भन्नै मिल्दैन नि, किनभने संविधान पुरानो छ। संविधानलाई हामीले स्वीकार गर्छौँ, संसदको विघटन त संविधान त यही चाहिन्छ भनेर कसरी नव भए?
पार्टीको हिसाबले एउटा आशा तपाईँको चाहिँ हिसाबले अब दुई तिहाईको बहुमत त आएको हो नि त, यसलाई त सहज स्वीकार्ने होला।
होइन, त्यो के अर्थ रहन्छ? तपाईँलाई मैले भनिदिन्छु, 8-12 को आँकडा थियो महाभारतको चाहिँ यो युद्धमा, के धर्मयुद्ध पनि भनिन्छ नि। अब तपाईँलाई अचम्म लाग्न मैले यसो भनिरहँदा ब्रह्म भनिन्छ कि ब्रह्मा विष्णु महेश, जबकि भगवान परशुरामलाई तपाईँको चाहिँ विष्णुको अवतार मानिन्छ नि त।
महेश्वर हो।
मत्स्य कूर्मो वराहश्च नृसिंहो वामन रामो रामश्च रामश्च बुद्ध कल्की तथैव त भनिन्छ नि त। मत्स्य कूर्मो वराह, त्यस पछाडि चाहिँ वराहको चाहिँ अवतार पछाडि परशुराम भनिएको छ कि मत्स्य कूर्मो वराह नृसिंह अनि वामन परशुराम। अनि परशुरामसँग चाहिँ त्यो अम्बाको चाहिँ एउटा लफडामा नि देवव्रत भीष्म पितामह पनि भनिन्छ, उनीले चाहिँ अन्तिममा चाहिँ युद्धकै बाटो अपनाउनु पर्यो कि आफ्नै गुरु भगवान् विष्णुसँग नै चाहिँ तपाईँको चाहिँ अब भीष्मले चाहिँ लडाइँ लडेर त्यो लडाइँ जिते पनि उनी विजय प्राप्त गरे।
हजुर।
यद्यपि चाहिँ नि भगवान् परशुराम चाहिँ भीष्मका गुरु पनि हुन्।
हजुर।
अनि त्यस्तो चाहिँ भगवान् विष्णुलाई नै युद्धमा पराजित गर्ने चाहिँ भीष्म कौरव पक्षका के थिए त भन्दाखेरि सेनापति थिए नि त। यो त मैले कुनै काल्पनिक कुरो गरेको होइन नि त।
होइन, हो, यो त तपाईँको ड्रामा महाभारतको कुरा ल्याउनु
अब तर तिनै भीष्म पितामह के भयो त भन्दाखेरि उनी चाहिँ नि असत्यको पक्षमा थिए, अन्यायको अपराधीको पक्षमा थिए।
थियो, हो।
लडाइँ त चाहिँ पाण्डवले थोरै भए पनि जिते। भनेपछि सत्य जहाँ छ नेपाली जनता त्यहाँ हुनुपर्ने
अनि ठ्याक्कै भनिदिनुहोस् न तपाईँले, असत्यको पक्षमा को छ यतिखेर?
होइन। जसले चाहिँ नि मेरो देशको सिंहदरबार जलायो तिनै ढाडे बिरालाहरू अहिले सदनमा छन्।
ए, तपाईँले इन्डिकेट गर्न खोज्नुभएको उहाँहरूलाई उसो भए।
अन्तिममा भीष्मले भनेका थिए, ल जब चाहिँ मेरो मातृभूमि हस्तिनापुर चारैतिरबाट सुरक्षित हुन्छ तब मात्रै मैले चाहिँ प्राण त्याग्छु भनेको थिएँ। अनि भगवान् स्वयं श्रीकृष्ण विष्णुकै अवतार। अनि के हो त ल के चाहन्छौ भन्दाखेरि कहाँ जान्छौ त तिमी? अब यो आत्मा त निरन्तर चाहिँ बढिरहन्छ नि त, अविनाशी छ नि त आत्मा। अनि मेरै धाममा जान्छौ त भन्दा के गर्नु त, जे जे आज्ञा हुन्छ भन्दा गङ्गालोकमै जाऊ न त, किनभने त्यो गङ्गा त तिम्रो आमा हुन् भनेको धरती आफू जहाँ जन्मियो जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनिन्छ नि त।
एकदम।
आफू जन्मेको मातृभूमिको महत्त्व त्यो हुन्छ कि र धरतीमा हुँदा पनि आफ्नै चाहिँ धरती माताको कोखमा र चाहिँ तपाईँको चाहिँ प्राण त्याग गरिसके पछाडि पनि आफ्नै आमाको काखमा, त्यो सौभाग्य त पाए नि त भीष्मले।
हजुर।
तर भन्नुको मतलब मैले के भन्नु भने आफ्नो चाहिँ मातृभूमिप्रति गद्दार गरेर क्षणिक समय चाहिँ तपाईँको चाहिँ के छ भने शासन सत्तामा पुग्नु यो कुनै अर्थ यसलाई चाहिँ मुत न्यानो भन्दाखेरि जनताले पनि प्रश्न बुझ्छन्।
रजगज गर्ने,
र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, यो देशलाई मात्रै होइन, संसारका जुन जुन चाहिँ देशका चाहिँ शासकहरू भए, चाहिँ अभियन्ता भए, जो जो बुद्धिजीवी कलाकार लेखक जे जे छन् नि, यिनीहरूले जुन चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाएर आफ्नो राष्ट्रलाई घात गर्ने जुनसुकै तह र तब्काका जोसुकै हुन्, यिनीहरूको चाहिँ तपाईँको चाहिँ अन्त्य भनेको छ नि भुसिया कुकुरको भन्दा पनि निम्न स्तरको हुन्छ। त्यो हामी तपाईँ हामीले प्रत्यक्ष देख्छौँ।
आधार भनिदिनुहोस् न दिल्लीजी, आधार भनिदिनुहोस्, के के आधार देख्नुहुन्छ तपाईँले?
जस्तो
यतिखेर त माटोबाट उदाएको हर्क साम्पाङ पनि मिल्न जानुभएको छ।
होइन नि, यस्तो छ, प्रचण्ड र कुनै समय माधव नेपाल र प्रचण्ड, जस्तो माधव नेपालले 64मा दुई ठाउँबाटै चुनाव हारे नि त, तपाईँ आइदिनु पर्यो सदनमा भनेर चाहिँ नि प्रचण्डले नि प्रस्ताव राखे होइन। अनि एकजनालाई चाहिँ त्यो 26 मनोनितमा राजीनामा गराएर तिनको ठाउँमा रिप्लेस गरे नि त माधव नेपाललाई। भनेपछि त कृतज्ञ हुनुपर्ने हो नि त प्रचण्डप्रति। तर पछि त के भइदियो भन्दाखेरि चाहिँ नि दुवैजना यो विष वृक्ष र कल्प वृक्षका कुराहरू गर्न थाले, पार्टी बारबारको अवस्था आयो हो। अनि अहिले चाहिँ नि तपाईँको चाहिँ त्यही पार्टीमा चाहिँ नि तपाईँको चाहिँ प्रचण्ड चाहिँ प्रमुख, उपप्रमुख माधव नेपाल छ। भनेपछि यो रानीदुबाई चाहिँ हर्क र चाहिँ तपाईँको चाहिँ बालेनले अँगालो मारे, हर्क र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बालेनको चाहिँ फेरि कुटाकुट भयो अरे, पार्टी बाह्र।
रासोपासँग यतिखेर जो पनि मिल्न तयार छ, तपाईँको राप्रपा नेपाल पनि मिल्न तयार छ, यतापट्टि तपाईँको चाहिँ अन्य दल अब हर्कजी त अब यतिखेर उपसभामुख पनि उहाँहरूले चाहिँ गरिसक्नु भएको छ भनेपछि सबैले सहकार्य गर्दैछन् यतिखेर।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भनाइ छ, जसको छ गोजीभरिलो रुपैयाँहरूले पकाउँदछन् नजिक भई अरूहरूले भन्छन् कि।
तपाईँले असत्य भनेको चिज
भनेको अहिले चाहिँ नि तपाईँको चाहिँ रासपाको चाहिँ के छ भन्दाखेरि सदनमा राम्रो चाहिँ सिट छ होइन, सिट सङ्ख्या छ है। त्यसो भए हुनाले अहिले यो पनि त्यो पनि चाहिँ सबै चोचो मोचो मिलाउँछ, त्यो सामान्य हो, सामान्य रूपमा लिन्छु म
त्यसलाई सामान्य रूपमा लिनु पर्यो उसो भए। भनेपछि तपाईँको यो जुन सरकार छ तपाईँको यतिखेर जस्तो भनौँ न सदनमा चाहिँ अगाडि बढिरहेको छ, तर छोटो समयमा तपाईँको चाहिँ सुशासनको कुरा त देखियो नि, आफ्नै मन्त्रीलाई 13 दिनमा बर्खास्त गरियो, यो राम्रो बाटो होइन?
है। त्यसलाई सुशासन म मान्दिनँ। त्यसलाई सुशासन किन मान्दिनँ भन्दाखेरि कुनै व्यक्तिलाई चाहिँ नियुक्ति गर्नु र कुनै व्यक्तिलाई चाहिँ पदबाट चाहिँ तपाईँको चाहिँ होइन निष्कासन गर्नुलाई म सुशासन मान्दिनँ। सुशासनको प्रत्याभूति त्यति बेला हुन्छ जति बेला चाहिँ जनताले चाहिँ छ नि सर्वसुलभ तरिकाले बाँच्न पाउने चाहिँ तपाईँको चाहिँ पहिलो अधिकार हो नि त हो, त्यसको चाहिँ प्रत्याभूति हुनु पर्यो कि।
तपाईँले यसो भन्दै गर्दा यतिखेर त महँगी चर्किएको अवस्था छ नि त।
अनि मैले चर्काएको होइन, तपाईँले चर्काएको होइन, र मैले
तत्कालीन यो सरकारले पनि त होइन होला नि त, फेरि हो जिम्मेवारी त हो नि।
यसैले हो, जिम्मेवारी यसैले हो होइन। त्यो त हिजो चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ बानेश्वरका विभिन्न चाहिँ ठाउँमा छ नि साफ सुग्घर ल्याएर चाहिँ हाम्रो नानी बाबु मार्न लाए हो त।
साफ सुथरा ल्याएर
अनि कसले तपाईँले गोली हाने होइन, मैले हाने होइन,
तपाईँले त कार्की प्रतिवेदन भन्दा नयाँ कुरा ल्याउनु भयो नि त यतिखेर।
होइन यो त कुरो मैले भनिदिइरहेको छु। त ताकी ताकी गोली हानेर मारे, आफैले मारे, दोषारोपण चाहिँ अरूलाई लाए, अनि तिनै चाहिँ नानी बाबुहरूको रगत र मासु खाएर चाहिँ अहिले शासन सत्तामा बसेका छन्। यो त मैले भनिदिनुपर्छ।
दिल्लीजी, तपाईँको कार्की प्रतिवेदनले स्पष्ट रूपमा यो कुरा भन्न सकेको छैन, आज तपाईँले बोल्नु भएको
कार्कीलाई त नि यो जुन दिन सत्य बुझ्छन् नि नेपाली जनताले, यिनको त गर्दन छिनाएर टुँडिखेलमा फुटबल खेल्छन्, के कुरो गरे टाउको?
त्यस्तो अवस्था हो
यिनको मात्रै होइन, यो जो जो संलग्न छन् नि त्यो घटनामा, 23 र 24को घटनामा सबै यिनीहरूको गरे नै त्यही हो, चाहे जसुकै हुन्न,
23 र 24 कोमा। तपाईँ भनेपछि यो कार्की आयोगको प्रतिवेदनलाई आधिकारिकता मान्नु नि,
ऊ आफै आधिकारिक छैन।
त्यही भएर तपाईँको चाहिँ भनेपछि यतिखेर केपी शर्मा ओली अथवा रमेश लेखकहरू सबै छुट्टिएकोमा तपाईँलाई ठिकै लागेको छ उसो भए,
होइन, मलाई ठिक बेठ म को हो? त्यो त अदालती प्रक्रियाबाट छुटे,
रिहाई हुनुभयो उसो भए।
अनि म को हो?
अनि यो सरकारले तपाईँको यतिखेर जेनजीहरू सबैजना खुसी छन् यतिखेर। यो चाहिँ अब तत्कालीन रूपमा छोटो रूपमा 10 जना पक्राउ परियो, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू ठुल्ठुलो व्यक्तिहरू तानिएको चाहिँ यो इतिहासमा रेकर्ड भएन र।
अनि देखाउने जात र चपाउने जात फरक हुन्छन्।
राम्रो कामको त तारिफ गर्नुहोस् न तपाईँले पनि।
जस्तो तपाईँलाई मैले भने यतातिर देखाउँदाखेरि वाइ वाइ हो, वाह गरेछ है, भ्रष्टाचारलाई चाहिँ ठिक ठाउँमा ल्याउँदैछ भन्ने कुरो जुन छ नि त। अब यतापट्टि आएर तपाईँको चाहिँ के छ भन्दाखेरि इन्धनको मूल्य तपाईँले अघि जुन भन्नु नि महँगी वृद्धि मूल्य वृद्धि भएको छ, त्यो त भइहाल्छ नि।
एकदम।
मैले अहिले पनि भनेको छु, जस्तो आयल निगमका हाकिमको चाहिँ मैले चाहिँ एउटा मिडियामा चाहिँ सुनेको थिएँ, ओपेकमा बढो अरे, कुनै के भयो अरे, युद्ध भयो अरे, काना कादाले फुट्ने गरी हाल्न आक्रोशित नेपाली जनताले बेकुफ बनाउने यिनै हाकिम कसलाई बेकुफ बनाएको?
हजुर हजुर
तैँले भन्नु पऱ्यो नि त। अब तपाईँ भन्ने शब्द त मलाई भन्न घृणा लाग्छ यस्ता पाठकीहरूसँग।
हजुर।
तैँले देखा त भारतीय आयल निगमले जुन मूल्य सूची पठाउँछ नि हामीलाई, त अन्तर्राष्ट्रिय बजारको चाहिँ हौवा दिएर चाहिँ हामीलाई बेकुफ बनाउने, त्यो देखा न। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई चाहिँ मूल्य सूची पठाएको, त्यो दुई महिना, विगत दुई महिनादेखि जुन बढाइरहेको छ नि त्यो मूल्य सूची देखा त पातकी
ए त्यो सार्वजनिक गर्न तपाईँले चुनौती दिनुहुन्छ है तपाईँले? ए भनेपछि यो तपाईँ
गर्दा गर्दै यिनीहरू होइन। एउटा कुरो नि, आयल निगम चाहिँ घाटामा छ भन्छन्, अनि यो सबै कर्मचारी चाहिँ तपाईँको जुका मोटाए जस्तो मोटाएका छन्।
ल सम्पत्ति शुद्धिकरण चाहिँ त्यहाँका चाहिँ तपाईँको चाहिँ अपराधीहरूको चाहिँ छानबिन गरेर ल ठुला कुरा गर्ने, जनतालाई बेकुफ सम्झिया छौ।
त्यहीँबाट सुरुवात गर्नुपर्छ भने तर यति बेला सरकारले तपाईँको 50% जुन हिसाबले तपाईँको चाहिँ त्यो करमा मिना
अनि 50% करमा मिना गर्दैमा अनि मूल्य फेरि किन बढाएको अरे?
अन्तर्राष्ट्रिय स्तरमा अब तपाईँको
फेरि यो तपाईँ त यो बेकुफ कुरा नगर्नुहोस् मसँग। अन्तर्राष्ट्रिय स्तरमा जतिसुकै बढोस् घट्छ मलाई के मतलब? हामीले किन्ने भनेको इरानबाट अहिलेसम्म किने एक थोपा तेल किनेको छ?
छैन, छैन।
अनि युएबाट किनेको छ, साउदीबाट किनेको छ, ओमानबाट किनेका छौँ, कुवेतबाट किनेका छौँ, रसियाबाट किनेका छौँ, चाइनाबाट किनेका छौँ,
इन्डियाबाट किनेको छ, अनि कसरी दुई दुईचोटि बढाइयो भने के?
भेनेजुएलाबाट किनेका छौँ, दुई दुईचोटि हो त तिनचोटि हो, अनि हामीले भनेको चाहिँ तपाईँको एकाधिकार छ कि नेपाल आयल निगमको पनि तपाईँको चाहिँ एकाधिकार छ नेपालमा पेट्रोलियम पदार्थको चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गर्ने र त्यो तेल चाहिँ तपाईँको चाहिँ तेल ग्यास लगायतका छन् नि, त्यो चाहिँ भनेको हामीले चाहिँ भारतीय आयल कर्पोरेसनसँग चाहिँ तपाईँको सम्झौता छ कि त्यहाँबाट खरिद गर्छौँ।
तेस्रोचोटि बढाएको छ।
अनि त्यहाँको उताको जेसुकै होस् न, भारतले कतिमा चाहिँ हामीलाई चाहिँ दिइरहेको मूल्य सूची देखाउन सक्छन्? मैले त्यो पो भन्दैछु, आपूर्ति मन्त्री के केरा हेरेर बसेका छौ?
आपूर्ति मन्त्री यो सबैले विषय उठाइरहेको छ यतिखेर तपाईँको।
ठुला कुरा गर्ने। त्यही भएर त म भन्दैछु त, यो बम पड्क्यो 10 वर्ष हो तथाकथित चाहिँ तपाईँको चाहिँ धनयुद्धका नाममा बम बारुद बन्दुक धेरै पड्के। बिस्तारै चाहिँ जब नेपाली जनताको चाहिँ भोको पेट पड्किन्छ नि, अनि कसका गर्दन चाहिँ छिनाएर चाहिँ फुटबल खेल्दा त हेर्दै जानु न।
अनि भनेपछि तपाईँले त योभन्दा पनि अझै पनि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुने सम्भावना छ।
के भएको छ? यिनीहरूको यस्तै रवैया कायम रहोस् न। त्यो अस्ति 23 र 24 गते भएको त जम्मा 2% हो, बाँकी 98% भोग्न त बाँकी नै छ यो देशले।
100 दिनमा 100वटा काम गर्ने भनेर सूची बनाएको छ।
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? 100 दिन टिक्छ नि यो घन्टे ग्याङ? ती चाहिँ खटपट सुरु भइसक्यो।
कसरी?
122 जना सांसद त तपाईँको चाहिँ अन्य अन्य दलका छन्। भोलि चाहिँ तपाईँको चाहिँ परिस्थिति उस्तै आउन थालेपछि ब्याग यो ब्याग भनेपछि त 40% पुर्याएर चाहिँ पार्टी फुट्छ।
जनताले त्यो छुट देला रासोपालाई?
त्यही भएर त भन्दैछु त, डिबिपिआरवाला चाहिँ ग्रिनवाला बिस्तारै बिस्तारै चाहिँ कुरो बुझेर देश छाडेर भाग्छ, रातो पासपोर्ट छँदैछ हो। अनि 23 र 24को घटनालाई आधार मानेर चाहिँ तपाईँको चाहिँ कारवाहीमा पर्छन्, आधी उधी खोरमा जान्छन्, बाँकी रहेका चाहिँ यो जो जो छन् नि घन्टे ग्याङ कहाँ कहाँ छन् को को छन् भन्दै चाहिँ पब्लिकले चाहिँ छ नि घर घर गएर देउवालाई त तपाईँको चाहिँ रक्तामै हुने गरी पिटे मात्रै, यिनीहरूलाई त तातो सडकमा पाखा पछारे जस्तै पछार्छन् र देश र जनताका विरुद्धमा चाहिँ तपाईँको अभिव्यक्ति दिने चाहिँ जिब्रा थुतुराहरू छन् नि, थुतेर चाहिँ तपाईँको भुस्याको कुरा खुवाइदिन्छन् नेपाली जनताले।
जनता फेरि त्यसै गरी उर्लिँदैछ भन्ने तपाईँको चाहिँ यो अवेरनेस, यो चेतावनी दिनुहुन्छ।
त्यो त 2% मात्रै हो अस्ति भने, 98 बाँकी छ भने किन हात्ती भयो?
त्यसको लागि त फेरि तपाईँको चाहिँ धेरै मान्छेको रगत बग्नु पर्ला नि त।
बगाउँछन् त के गर्नुहुन्छ? मान्छेको रगत खाएर मान्छेको मासु खाएर चाहिँ शासन सत्तामा पुग्नेहरूले गर्ने नि त्यही हो।
तपाईँले यो एनालाइसिस गर्दा अलिक छिटो भएन? छिटो एनालाइसिस गर्नु भएन?
ए बाबा, भनिदिएँ मैले त, यो हुँदैछ है भनिदिएँ। अनि 23 र 24 गते घटना हुन्छ भनेर 8 महिना अगाडिदेखि बोल्दाखेरि पागल भन्ने त तपाईँहरू पनि त हुनुहुन्थ्यो होला नि त। त्यस्तो पनि हुन्छ ट्याक भन्ने त तपाईँहरू पनि हुनुहुन्थ्यो त। मलाई
अब सरकारले तपाईँको ठुलो मात्रामा 28 अर्बभन्दा बढी ऋण ल्याएर तपाईँको अब विकास गर्दैछ देशमा।
मलाई एउटा कुरो बताइदिनु ल।
भन्नुहोस् न।
भिखारीले नि काठमाडौँमा काहीँ भिख मागेर महल ठड्याएको घर बनाएको रेकर्ड छ काहीँ कतै देखाइदिनु?
कतिपय त देखिन्छ अलिअलि।
है, अलिअलि हेऱ्यो, मलाई एक ठाउँ मात्रै देखाइदिनु नि।
ऋणै खोजेर ल्याएर बनाउनेहरू त धेरै छन् नि त, छैन?
त्यो ऋण त तपाईँको एकछिन ऋण उसले त चाहिँ तपाईँको चाहिँ त्यो तिर्ने पनि त तपाईँको स्रोत देखाउँछ नि त ब्याङ्कलाई।
देखाउँछ।
होइन, जस्तो चाहिँ म 5 तला घर बनाउँछु, मेरो जग्गा यति छ, धितो यो व्यवसाय, यो व्यवसायबाट मैले मासिक यति कमाएको छु, त्यसको लागि मैले आन्तरिक राजस्व कार्यालयलाई ट्याक्स तिरेको चाहिँ कर चुक्ताको प्रमाणपत्र यो छ, कारोबार अङ्क यो, कर लाग्ने आय योग्य यो, अनि दाखिला गरेको कर रकम यो भन्ने त हुन्छ नि त।
पक्कै पनि।
अनि त्यो विश्वासबाट नै ब्याङ्कले ऋण दिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ विश्व समुदायबाट हामीले जुन ऋण लिइरहेका छौँ नि, अनि त्यो ऋण थुप्रेपछि थुप्रेछ थुप्रेपछि तिर्ने चाहिँ के त, त्यो त भनिदिनु पऱ्यो नि त मलाई।
अब विकास होला नि त तपाईँको। अब यो चाहिँ डिजिटल योजना ल्याउँदैछ।
अनि डिजिटल योजना जहाँबाट चाहिँ तपाईँको प्रादुर्भाव भयो नि त भनेको सुरुवातमा त्यही देशमा, बेलायतमा, अस्ट्रेलिया, अमेरिकामा, क्यानाडा जस्ता चाहिँ तपाईँको चाहिँ विकसित देशहरूमा, सिङ्गो युरोपमा यो चाहिँदैन भनेर सडकमा चाहिँ तपाईँको जनता निस्केका छन्। अनि हामीलाई खाएका नखाए घिच गरे।
यो ठिक छैन, उसो यो मान्ने छैन
ए बाबा, यो के का लागि चाहिँ ठिक भयो भने कि कुन हिसाबले ठिक छ? अनि यिनीहरूले भन्थ्यो त पम्पादेवी ठकुरीको चाहिँ तपाईँको 46 सालमा भने होइन, स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ खर्बौँ खर्बौँ पैसा छ, त्यो ल्याएर विकास गर्छौँ भन्दै ल्याए भइगयो नि।
एकदम।
अहिले सुदनजीले तपाईँको विश्व ब्याङ्कमा पनि अब त्यहाँनिर शङ्काको सुई घुमाइराख्नु भएको छ, कति कति पैसा छ आइरहेको छ।
अनि मैले चाहिँ त्यही इङ्गित गरेँ कि ल्याए त भइगयो, त्यो प्रावधान पुर्याएर धुतिआएको सरकार छ होइन, सरकारी स्तरबाट चाहिँ तपाईँको निर्णय गरेर छ नि।
कम्बोडिया भनेको सुनेको कम्बोडियाबाट ल्याएको
ए बाबा कहाँ कहाँ छ ल्याए त भइगयो त। अनि हिजोका दिनमा जुन पुराना भनिएका छन् नि, यिनीहरूले चाहिँ अलिकति ऋण लिँदाखेरि चाहिँ तपाईँको चाहिँ विरोध गरेर चाहिँ हिँडै कुलङ्गारहरू थिए, ट्यापे बोल्दैन थियो, स्ट्याटस मात्रै हाल्थ्यो होइन।
एकदम।
ट्यापे अहिले प्रधानमन्त्रीको कुर्सीमा छ। अनि अर्को चाहिँ तपाईँको
अहिले त सम्माननीय भन्ने होला नि त तपाईँले,
छोडिदिनु न, सब काम गर्नु न, सम्माननीय हुने चाहिँ काम गऱ्यो भने सम्माननीय भन्ने शब्दको चाहिँ तपाईँको इज्जत गरिन्छ कि। एउटा चाहिँ तपाईँको टपर यहाँ जोकरको पाराले चाहिँ तपाईँको मन्त्री परिषदको बैठकमा जान्छ, विदेशी पाहुनासँग आफ्नो चाहिँ राष्ट्रिय पोसाकमा चाहिँ प्रस्तुत हुँदैन भने त यो त यस्तो काम गर्ने भनेको त लागु पदार्थका दुर्व्यसनीहरूले गर्ने तपाईँको चाहिँ काम हो त्यो। उसले त्यही गरिरहेको छ। अनि मैले कुन हिसाबले सम्माननीय भन्नु? सम्माननीय हुनका लागि त सम्माननीय आचरण चाहियो, व्यवहार चाहियो नि त। त्यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनुशासन चाहियो। खै अनुशासन
आचरण र व्यवहार पनि देख्नु भएको छैन तपाईँले उसो भए।
तपाईँले देख्नुभयो?
होइन, हामीलाई त तपाईँको कामको सँग सरोकारको कुरा हो, के लाउँछ के लाउँदैन भन्ने कुरा।
अनि काम के हो त? तपाईँको चाहिँ एउटै सिजनमा चाहिँ तपाईँको तिनपल्ट चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ र जनतालाई चाहिँ महँगीको चाहिँ भुङ्ग्रोमा चाहिँ तपाईँको चाहिँ पोलेर सेकुवा बनाएर खाँदैछ। अनि यस्ता मान्छेलाई मैले सम्मानीय भनिदिनु भयो नि,
अनि शिक्षामा नीतिहरू ल्याउँदैछ तपाईँको।
के नीति ल्याउँछ? के हो नीति भन्ने के?
अब यो चाहिँ बोर्डिङ स्कुलहरू खारेज गर्ने कुराहरू, ट्रेड युनियन खारेज गर्ने कुराहरू, विद्यार्थी सङ्गठन खारेज गर्ने कुराहरू के यो स्वागत योग्य छैन यसले चाहिँ?
अनि गरौँ न त, गर्ने आज अहिले निर्णय गर्छन्, बिहान निर्णय गर्छन् अनि बेलुका फिर्ता लिन्छन्, के अर्थ हुन्छ? यो त यिनीहरूले चाहिँ मुलुकलाई मुठभेडमा लान खोजिरहेछन्। जस्तो यता चाहिँ तपाईँको चाहिँ जुन अखिल नेमिसङ भनिएका छन् नि, यो चाहिँ ठुलो चाहिँ सङ्घर्षले चाहिँ हामीले इस्टाब्लिस गरेको चाहिँ ल खारेज गरेर देखा त हामी त अब अर्को चाहिँ त्यो बादल भन्ने चाहिँ जुन छ नि हो, अहिले कार्यवाहक अध्यक्ष एमालेको वडा वडाबाट चाहिँ दुश्मनहरूलाई हेर्थ्यो।
हजुर हो,
त्यो दुश्मन भन्ने भाषा चाहिँ यिनीहरूले चाहिँ पहिले चाहिँ सेनालाई प्रयोग गर्थे कि होइन, खालि त्यो दुश्मन भन्ने त्यो थेगो रहेछ, कसै कसैले चाहिँ त्यो चाइनिज बनाए जस्तो कि त्यो थेगो रहेछ होइन।
त्यो बेलामा हो। हजुर हो,
अब घेर्ने भन्छन्, अब वडा वडाबाट टोल टोलबाट घर घरबाट चाहिँ अब दुश्मनलाई घेर्ने भन्छन्। दुश्मन भनेको मैले त सबैलाई चाहिँ नेपाली देख्छु हो। त्यही भएर हामीलाई चाहिँ विभिन्न दलमा चाहिँ तपाईँको चाहिँ विभाजन गरेर हामी फुट्यौँ। हामी फुटिसके पछाडि चाहिँ सीमित वर्गले चाहिँ के छ भने हामीलाई हाम्रो फुटको चाहिँ बेनिफिट लिइरहन्छ र शासकहरू मोटाउने दिन दिउकिन रात चौगुना, अनि तपाईँ हामी चाहिँ ठन्डा
ठन्डा राम केही पनि छैन होइन?
हो नि त।
जुन जोगी आए पनि कानै चिरेको भन्न मिल्छ।
मिल्छ होइन, भएकै त्यही हो त कि मिल्नु न नमिल्नु नि, सत्य त्यही हो।
अब 100 दिन तपाईँको कम्तीमा पुग्दाखेरि त 100 दिन भनेपछि सरकारै टिक्दैन, तपाईँको दाबी हो यो।
100 दिन यो सरकार पुग्दैन, दाबी नै हो, त्यही हो।
अनि
यसमा मसँग विश्वास गर्नुपर्ने जरुरी नै छैन।
यो सरकारले तपाईँको भ्रष्टाचारहरूलाई कारवाही गर्दैछ यतिखेर, सम्पत्ति शुद्धिकरणको लागि प्रोसेस अगाडि बढाउँदैछ होइन?
अनि त्यसमा यसो गरौँ त, सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भनेदेखि डोलप्रसाद अर्याल सभामुखबाट सुरु गरौँ।
उहाँले त सार्वजनिक गर्नुभयो नि, मसँग यति सुन छ,
ए बाबा, सार्वजनिक त सुरत देखाउनु पऱ्यो नि त, कहाँबाट किन्यो भनेर।
पुर्ख्यौली सम्पत्ति होला, हरेक कुराहरू होला।
त्यो त उही चाहिँ तपाईँको चाहिँ हजुरबाउको त्यो बेला सम्पत्ति बाउले बेचे नातिको यो गति भने जस्तो पारा भइगयो नि। स्रोत चाहियो कि पैतृक बन्नु, पैतृक बन्नु पऱ्यो एउटा चाहिँ।
रविजीले सार्वजनिक गर्नु भएको छ यतिखेर, तपाईँ रवि लामिछानेले सार्वजनिक गर्नु भएको छ, उहाँको श्रीमतीको नाममा यति रोपनी यति रोपनी भनेर स्पष्ट किटान गर्नु भएको छ नि त।
हजुर होइन, ती पनि हिसाब किताब निस्किन्छन्, नआत्तिनु न, कसका के के हुन्, कसो कसो हुन् होइन, ती सबैका हिसाब किताब निस्किन्छन्।
यो सरकारले जीबी राईलाई खोजेर ल्याउन सक्ला?
मरे मान्छेलाई कहाँबाट खोज्नु, कसले खोजेर ल्याउने?
तपाईँले फेरि अनाधिकृत जस्तो यो चाहिँ अब प्रमाण बेगरको कुराकानी गर्दै हुनुहुन्छ,
अनि त्यो त उही तपाईँको चाहिँ के म मरे, अनि उनीहरूले भने त जीवित भए ल्याउँछु भनेको त मरिसक्यो भने होइन त।
पुकार बम
त्यो त उसलाई भन्नु न, मलाई के सोध्नुहुन्छ?
ए भनेपछि मरिसक्यो, जीबी राई आउन चाहिँ सम्भव छैन उसो भए।
ए जीवित भए ल्याउँछु भनेपछि प्रष्ट भनेको छ, बुझ्नु भएन तपाईँ? त्यही कारणमा मलाई चाहिँ थुने होइन रसानाले।
त्यही त तपाईँलाई अब यो कुराहरू चाहिँ एकदमै होइन त्यही विषयमा हो।
सुन्नु न, अब त्यही कारणमा रसानाले चाहिँ ल्याउँछु 24 घन्टामा भने हो, ए कहाँ मारेर फाल्दैछ कि सासले कि लासले पो भनेको थिएँ त मैले।
हजुर हो,
गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई मारेर फाल्यो, त्यो मलाई आशंका छ भनेको थिएँ।
त्यही विरुद्ध तपाईँलाई उजुरी पर्यो।
परो एरेस्ट गरिहाल्यो नि, अब चाहिँ मुद्दा त न्यायाधीश उहाँ त्यो टिकटकमा नि सानो क्लिप थियो,
अब तपाईँको भनाइ पुकार बमलाई के भन्न चाहनुहुन्छ त? के केही पनि भन्नुहुन्न तपाईँ?
केही पनि भन्दिनँ। के भन्नु मान्छेलाई भन्ने हो
होइन, उहाँलाई पनि कारवाही हुनु पर्दैन, तपाईँलाई कारवाही भयो भने त त्यो संविधानले त उहाँलाई पनि आकर्षण गर्ला नि त।
त्यो गर्छ भनेदेखि त बस्या होला नि त, चाहिँ त्यो सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुनु पर्यो होला नि त त्यहाँ।
तपाईँले त फेरि यो करिश्माजीको केसमा पनि अलिकति चाहिँ त्यो विषयमा पनि पर्नु भएको थियो
होइन, मैले जे बोले हुन्छ नि सुरुमा मान्छेले पत्याउँदैन, सत्य नै बोले हुन्छु मैले। कसैले अब चाहिँ तपाईँको चाहिँ यताको उताको अलिकति काट काट पारेर चाहिँ भाइरल गरिदिन्छ र मैले दुःख पाउने मात्रै हो।
ए।
त्यही भएर मैले प्रशासनलाई विनम्रतापूर्वक के आग्रह गरेको भन्दाखेरि त्यस्तो कसैले गरेछ न्यायाधीशले पनि भनिदिएका छन् है। अनि त्यो जसले हालो यसरी अपभ्रंश पारेर उसलाई चाहिँ ल्याउनु पर्छ नि त साइबर ऐनमा। कहाँ उहाँलाई ल्याइराखे, किन ल्याएको अहिले म्याथ थप गर्न? के को म्याथ थप? त्यो चाहिँ उहाँको चाहिँ अन्तर्वार्ता मैले पुरै सुनेको छु, उहाँले त बोल्नु भएको छैन, म्याथ थप हुँदैन है, पुरा फाइल ल्याउने।
हजुर।
अब आउँदाखेरि हस् श्रीमान भनेर चाहिँ पुलिसले भनेपछि अनि ठाकुर पारे पहिलो चाहिँ तपाईँको चाहिँ 5000 धरौटी भयो। अनि त्यस पछाडि चाहिँ एकपल्ट चाहिँ तारिक भयो, अर्कोपल्ट त दाबी नै नपुग्ने गरी फैसला आयो।
अनि यतिखेर सरकारले तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा पनि कारवाही गरिरहेछ।
त नचाहिने कुरा लेख्नु त गरे भइगयो नि।
जस्तो अमेरिकाबाट तपाईँको चाहिँ अब यतिखेर सङ्गम विष्टले जुन लेख्नुभयो त्यसपछि बले पक्राउ पर्यो, आज भर्खर मात्रै उहाँ हाजिरी जमानीमा रिहाई हुनुभयो।
अनि बले छुट्छ भन्नेकै हो मैले।
तपाईँले छुट्छ भन्नुभएकै थियो, आधार के त नि? अब उहाँले त अमेरिकामा पनि त उजुरी परेको छ नि त्यतिखेर।
ए बाबा, कहाँ कहाँ के के पर्छ, अमेरिकामा पनि त्यहाँ पनि त अनुसन्धान होला नि त हो। त्यतिकै एउटा कुरो मैले नबुझेँ कि अब यो कुरो मैले भनिदिनु पर्यो, अलिकति चाहिँ नि अन्यथा नलिनु होला।
हजुर भन्नुहोस्।
केटाकेटीमा खै के के बाजी खेलिन्थ्यो नि होइन। अब यति बेला आएर चाहिँ तपाईँको चाहिँ 40 वर्ष पछाडि चाहिँ त्यो बेलामा यसो गरेको थियो भनेर चाहिँ एउटीले हालिदियो भने त तपाईँ पनि गयो, म पनि गयो।
तर बलात्कार त बलात्कार हो नि त
बलात्कारको परिभाषा के हो? ल मैले चुनौतीका साथ भन्छु, जसले चाहिँ तपाईँको चाहिँ मैले बलेको कुरो गरिरहेको छैन है। जुन महिलाले होइन बलात्कार, वास्तविक बलात्कार चाहिँ जो छन् नि बलात्कारीहरू, तिनीहरू त झुन्ड्याउनै पर्छ कानुन बनाएर, गोली नै ठोके पनि हुन्छ कानुन बनाएर, कानुन नभए चाहिँ हुँदैन है।
एकदम। त्यसमा तपाईँको समर्थन छ।
त्यो त बलात्कारीलाई जे गर्नुपर्छ अति नै तपाईँको चाहिँ क्रूर यातना दिएर चाहिँ जे गरे पनि हुन्छ बलात्कारीलाई। तर तपाईँको चाहिँ के छ भने कानुनले दिएको अधिकार सदुपयोग गर्ने हो, दुरुपयोग होइन।
हजुर।
दुरुपयोग गर्ने उद्देश्यले जुन महिलाले चाहिँ तपाईँको चाहिँ मलाई बलात्कार भयो 6 महिना अगाडि, 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि भन्दै चाहिँ जान्छन् नि हट्टाकट्टा, मैले चाहिँ ल कानुन बनाउनेहरूलाई पनि भनिदिएँ, तिमीहरूको चाहिँ कान यो इन्द्रियले चाहिँ काम गर्छ भने सुन, कुनै पनि तपाईँको चाहिँ दुर्बल महिला, दुर्बल है महिलालाई तपाईँको चाहिँ नेपालको सबैभन्दा चाहिँ तपाईँको चाहिँ बलवान पुरुष ल्याऊ, एक्लै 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 बलात्कार गरेर देखा तँलाई कसरी सक्दो रहेछ? आफ्नै श्रीमती अर्धाङ्गिनी हो नि, त्यो त श्रीमतीसँग त चाहिँ पाइन्छ नि त। श्रीमतीलाई नै गरेको चाहिँ तपाईँको चाहिँ बलात्कारको अभियोगमा फर्स्ट पुरुषहरू धेरै छन् भने यहाँ दुनियाँले सबैलाई त भने होइन, तर अधिकांशले चाहिँ बाहिर बाहिर नाटो राख्ने, लोग्नेलाई फसाउने, त्यो त धेरै देखाएको छु।
एकदम हो।
आफ्नै श्रीमती एउटै ओछ्यानमा सुतेका होइन, श्रीमानले चाहिँ गरेर स्वास्नीले च्याप्पै यसो खुट्टो चाहिँ गरिदियो भनेदेखि आफ्नै श्रीमतीलाई त सकिँदैन, अनि अर्का छोरीचेलीलाई चाहिँ तपाईँको बलात्कार गर्न सक्छ एक्लै?
होइन, यो बलेजीको केसमा तपाईँको राय के हो त?
होइन, बलेको त यस्तो हो, सिधा कुरो, यत्र तत्र सर्वत्र बले भनेको चाहिँ तपाईँको चाहिँ ऊ अभिनय गर्न राम्रो जान्ने केटो हो त्यो।
हाँस्य कलाकार हो।
ऊ हाँस्य मात्रै होइन, अभिनय तपाईँ कुन चाहिँ विधाको दिनुहुन्छ, ऊ त्यति राम्रो कलाकार हो
हो। म्युजिक भिडियो छ, यतै फिल्म खेलिरहनु भएको छ, अभिनेता
होइन, कलाकारिता तपाईँको चाहिँ उत्कृष्ट होइन, सर्वोत्कृष्ट चाहिँ तपाईँको चाहिँ अभिनय गर्ने कलाकार मध्येको चाहिँ तपाईँको चाहिँ टप 5 मा पर्छ केटो।
उहाँप्रतिको आक्रमण भन्न मिल्छ यसलाई?
हो नि, यो त तपाईँको चाहिँ नि हेर्नुहोस् है, नेपालका पनि विभिन्न चाहिँ तपाईँको चाहिँ स्टेज प्रोग्रामहरू हुन्छन्, चाहिँ यो के के मेला महोत्सव हुन्छ नि, खालि बले हुन थाले, खालि यता पनि बले उता पनि बले, स्वदेशमा पनि बले विदेशमा पनि बले, बले नै बले।
विदेशमा बल बढी प्रयोग गर्नुभयो भन्ने कुरा आयो नि त।
अनि सबै चाहिँ तपाईँको चाहिँ हाम्रो त चाहिँ के छ भने मार्केट त डाउन भयो। अब के गर्ने भन्दाखेरि बलेलाई चाहिँ तपाईँको यो भएपछि चाहिँ भन्ने कुरो जुन छ नि त हो, त्यो भए हुनाले बलेलाई तपाईँको चाहिँ जुन तपाईँको चाहिँ स्टार्स देखेको भरमा चाहिँ थुन्ने पनि चाहिँ अलिकति यो चाहिँ तरिका मलाई ठिक लागेन कि किटानी जाहेरी आउनु पऱ्यो नि।
अट्याक गर्ने। तपाईँलाई यसो भन्दै गर्दाखेरि महिला कलाकारहरूले साह्रैले गाली गर्नु होला नि तपाईँलाई।
के फरक पर्छ? तिनीहरूका पनि फेरि कुण्डली निकालिदिउँला नि, फेरि ठुला कुरा नगरे हुन्छ।
त्यसै भन्नुभएको छ तपाईँले स्ट्याटसमा।
अब के त?
छ तपाईँसँग कुण्डली उहाँहरूको?
ठुला कुरा गरौँ त ल, मेरा विरुद्धमा अब म पनि अलिकति आक्रामक हिसाबले नै निस्किनु पर्यो। अहिलेसम्म म चुपचाप भएँ होइन, त्यहाँ तथा नाम चाहिँ तपाईँको मैले के गलत बोलेको छु?
तपाईँ सधैँ बोलिराख्नु भएको छ त।
तथा नाम चाहिँ देखाएको छ नि जुन, तँलाई मार्छु तँलाई काट्छु, त्यसको पनि लाग्छ मुद्दा।
एकदम।
धम्क्याउन पाइन्छ। विचार चाहिँ छैन भनेदेखि विचार र विचारले काट्ने हो। फलाम फलाम भन्छ नि, फलामलाई फलामले काट्छ, हिराले हिरा काट्छ। विचार र विचारले काट्नु पऱ्यो नि त, खण्डन गर्नु पऱ्यो।
एउटा चेलीको रेप भइरहेको छ भने उसको भाइले बोल्ने अधिकार हुँदैन त्यसोमा?
हेत्तेरिका, बलात्कारै भएको छ भनेदेखि त बलात्कारीलाई त सबैभन्दा संसारको सबैभन्दा कठोर कानुन के हो त्यो लगायो भन्छु नि त म त।
तपाईँको भनाइअनुसार भनेपछि यति प्रमाणित हुने सम्भावना देख्नुहुन्न उसो भए?
अनि प्रमाणित हुने बलात्कारीलाई छोड्छ त हामी जमानामा।
बेकुफ छन् प्रहरी, बेकुफ छन् चाहिँ प्रशासन।
तर अमेरिका जस्तो ठाउँमा त एउटा कुनै आधार टेकेर मात्रै दर्ता गरे होला नि त केस, त्यतिकै हावाहरू त दर्ता गरे होला।
तपाईँलाई भन्ने म यदि त्यो पनि चाहिँ तपाईँको भोलिका दिनमा होइन सत्य प्रमाण हुन्छ, बलेलाई पनि के के गर्नु पर्ने गरे भइगयो। यदि चाहिँ बलेको चाहिँ तपाईँको चाहिँ क्यारियरै समाप्त पार्ने चाहिँ हिसाबले चाहिँ त्यो डिजाइनमा चाहिँ त्यो गरे भोलि चाहिँ त्यो प्रुफ हो भने के गर्ने? बलेको चाहिँ क्षतिपूर्ति कसले दिने
अब त्यो त तपाईँको चाहिँ अब पहिला सन्दीपको पालामा पनि त्यही भयो, पल्जीको पालामा पनि त्यही भयो।
हो? त्यसो भए हुनाले हो त्यहाँ सुन्नु, यहाँ पनि अदालतमा परिसकेको केस मैले चाहिँ त्यति धेरै बोलिनँ किनभने अदालत प्रक्रिया हो, उहाँ पनि चाहिँ केस पऱ्यो भनेदेखि त्यहाँ पनि अनुसन्धान होला होइन। त्यसो भए हुनाले हामीले चाहिँ त्यो न्यायाधीश नै भएर बोल्न मिल्दैन। तर एउटा कुरो के हो भने तपाईँको चाहिँ नि सत्य झुक्दैन, झुटो टिक्दैन कि कहीँ पनि।
तर एउटा सम्पन्न परिवारको एउटा चेलीले तपाईँको ऊ एन्जाइटी डिप्रेसनमा पीडित मानसिक रोगी भनेको त तपाईँको आफू सुसाइड गर्न सक्नेसम्म चाहिँ स्थितिमा पुग्ने अवस्थाको मान्छेले भन्न टाइम लाग्यो होला नि त, ट्रमामा पुग्यो होला।
दुई थोपा आँसु हो कि देउता भन्ने चाहिँ फिल्म हेरेको थिएँ कि भुवन केसी चाहिँ अलिकति जँड्याएको रोलमा हुन्छन्।
दुई थोपा आँसु नै होला उसो भए।
अनि त्यहाँ हर्के साहु अघिल्लो अर्को फिल्ममा चाहिँ हर्के साहु भएर खेल्ने कलाकार हुन्छन् कि, अनि तँलाई म मार्छु तँलाई म काट्छु भन्दै जाँदाखेरि पछि चाहिँ एकजना हिरोइनलाई नि होइन एकजना महिलालाई अन्याय परेको हुन्छ। अनि त्यहाँ गएर चाहिँ नि ए तेरो कारणले त्यो मऱ्यो, तैँले यस्तो यस्तो गरिसस्, मर्छन्। कोही झुन्डिएर मर्छन्, कोही सेरिएर मर्लान्, कोही हाम फालेर मर्छन्। अनि त्यसको साह्रो जिम्मेवारी चाहिँ यो समाजसेवीले लिनुपर्ने भन्छ कि। अब भनेपछि अब कसले के के गर्छन्, कसो कसो गर्छन्, त्यसको साराको त जिम्मा त एउटैले त लिन सक्दैन नि त। तपाईँले जुन सम्पन्न भन्नुभयो नि, तपाईँलाई प्रहरीको चाहिँ एउटा त्यो पहिले पहिले चाहिँ सत्य कथा तथ्य कथा भन्ने आउँथ्यो, प्रहरी अनुरोध भन्ने चाहिँ आउँथ्यो, त्यो श्रव्य दृश्य चाहिँ शाखा छ त्यो तपाईँको नक्सल प्रहरी हेडक्वार्टरमा।
हजुर हो।
ती पुस्तकहरू मैले पढ्दाखेरि कतिसम्म गरेका छन् थाहा छ तपाईँको? चाहिँ अहिले पनि त हनी ट्याप भन्ने आउँछ नि त, अनि हुन्जेलसम्म चाहिँ चुस्ने, अनि जब चाहिँ हुँदैन बलात्कार गर भनिदिने। एक त तपाईँको चाहिँ पैसा पनि चुस्ने, सम्पत्ति पनि चुस्ने, लास्टमा चाहिँ किन खोरमा हालिदिने।
अब यो सरकारलाई कस्तो खालको कानुनको चाहिँ तपाईँ आशा राख्नुहुन्छ? कस्तो खालको कानुन बनोस् त उसो भए?
आफू जोगिने कानुन बनाएको टोली हो, किनभने यिनीहरू देशद्रोही नै हुन्। देशद्रोहीहरूको चाहिँ तपाईँको चाहिँ अन्तिम भनेको चाहिँ अभियान भनेको जनताले सफाइ अभियान सुरु गर्छन्। हरेक देशमा भएका छन्, नेपालमा पनि नहोला भन्न सक्दिनँ, किनभने श्रीलङ्काको चाहिँ बासिन्दा बङ्गलादेशमा, बङ्गलादेशको बासिन्दा नेपालमा आयो हो। र देशद्रोहीहरूलाई चाहिँ धेरै देशमा चाहिँ तपाईँको कुटी कुटी मारेको चाहिँ तपाईँको इतिहास पनि साक्षी छ नि त हो। त्यसैलाई मध्यनजर गर्दै नेपाली जनताको आक्रोश बाँध भत्किएपछि यिनीहरूलाई पनि त्यही गर्छन्।
तर नेपालीहरू तपाईँको दयालु छन्, त्यो लेभलसम्म पुग्दैन लगभग लगभग, होइन?
होइन, दयालु त देखिहाल्नु होला नि त
केही देखियो तर त्यतिसम्मको देखिएन नि त।
होइन। यस्तो दया माया करुणा भन्ने कुरो हरेक मानिसमा रहनुपर्छ।
मजाले चुनाव लड्न पायो, जित्न पाएको छ।
तर जित्न पाएको छ त कसरी जिते के के गरे यतातिर अहिले म जान्न हो, मलाई जान जरुरी पनि छैन। मैले के मात्रै भनेको छु भने देशद्रोहीहरूको चाहिँ मृत्यु चाहिँ तपाईँको सहज हुँदैन, यति कुरो चाहिँ बुझे हुन्छ।
यो सरकारले एसपीबी सम्झौता गर्न सक्ला कि नसक्ला है?
त्यसैको लागि त ल्याएको, त्यसैको लागि त तपाईँको सैनिक मुख्यालयमै डिजाइन भएर ल्याएको।
मन्त्री परिषदबाटै गर्न सकिन्छ भनिन्छ नि हो।
मन्त्री परिषदबाट मुख्य कुरो त यो त तपाईँको उ छ नि त, यो सदनमा त्यो एउटा द्वितीय पुर्याइदिएको छ नि त, ठिक्क ल्याएका छन् कि पुग्ने गरी ल्याएका छन्,
पुग्ने, सजिलो हुने गरी है।
पुर्याइदिएका छन्।
अब हेर्दैछौँ के के हुन्छ होइन।
अब यहाँ त तपाईँको चाहिँ नि होइन, हामी त दर्शक दीर्घामा छौँ
तपाईँ त अब समीक्षा पनि कमेन्टेटर पनि हुनुहुन्छ नि,
होइन, तपाईँ हामी भने त दर्शक दीर्घामा बसेर रमिता हेर्ने हो। अब के के
तर प्रतिपक्षको भूमिका चाहिँ तपाईँले पनि खेल्नुपर्छ है यसले चाहिँ
होइन, म यसो सकारात्मक काम गऱ्यो भनेदेखि त सकारात्मक कुराहरू पनि बोल्नुपर्छ हामीले होइन।
एकदम।
जस्तो तपाईँको चाहिँ नि जुन भ्रष्टहरूको चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रिया पुर्याएर चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने त्यो त सरकारको अधिकार हुन्छ, त्यो गरेका कुरालाई त ए राम्रो गर्यो भनिदिनुपर्छ। तर भारतीय आयल निगमले त मूल्यवृद्धि नगरिकन पठाएको तेललाई चाहिँ एक महिनामा तपाईँको 3-3 पल्ट मूल्यवृद्धि गर्नु भनेको त अपराध हो, जघन्य अपराध हो, क्षमा योग्य अपराध होइन। जनताले यसको पनि हिसाब किताब दिइराखेका छन्।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।